माग र आपूर्ति तथा प्रतिस्पर्धात्मक बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्यवृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ। सिमेन्ट निर्यात गरिएको मुलुकमा भन्दा आन्तरिक उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्थालाई स्वार्थ प्रेरित छैन भन्न मिल्दैन। खुल्ला बजार प्रतिस्पर्धा भए तापनि उपभोक्ताहरू सङ्गठित भई चाहिँ समझदारीमा नै गरिने र गर्न सकिने मूल्यवृद्धि चुनौतीपूर्ण एवं उत्पादक र चुनौतीपूर्ण एवं गैर जिम्मेवारीपूर्ण हुने भएकोले सम्बन्धित मन्त्रालयको हस्तक्षेप जरुरी देखिन्छ। मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने चाहिँ यिनै तिनवटा विषयलाई आधार मान्ने।